श्रावण मास विशेष उनै भगवान भूतभावन भोलेनाथको विशेष लीला, विशेष महिमा हामी सुन्दै आइरहेका छौँ। हामी साँच्चीकै कति सौभाग्यशाली छौँ। आउनुहोस्, आज हामी विशेष सत्सङ्गका माध्यमले उनै भगवान साम्ब सदा शिवजीले गर्नुभएका केही लीलाहरूलाई सुन्नेछौँ। शिव महापुराणका माध्यमबाट हामीले भगवानलाई स्मरण गर्दै आइरहेका छौँ, भगवानलाई भज्दै आइरहेका छौँ। यो श्रावण मास यत्तिकै पनि भगवान शिवजीको अत्यन्तै पावन समय हो, पुनीत समय हो। यो एक महिनाभरि हामीले जुन जुन कर्म गर्छौँ त्यो कर्म अक्षय भएर बस्छ, अमर भएर बस्छ, कहिल्यै ननासिने भएर बस्छ। शिवमहापुराण शिवलिङ्गको महत्त्वका बारेमा हामी सुन्दैछौँ र शिवजीको पूजा गर्ने विधिको बारेमा हामी सुन्दैछौँ। कसरी शिवजीलाई पूजा गर्नुपर्छ, कसरी भगवान भूतभावन भोलेनाथलाई प्रसन्न गराउन सकिन्छ, के के विधि गर्नुपर्छ, के के गर्यौँ भनेदेखि चाहिँ भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। सदा सर्वदा भक्तको हितको कामना भोलेनाथले गर्नुहुन्छ। भक्तलाई सदा सर्वदा रक्षा गर्नका लागि भगवानले येन केन प्रकारेण भक्तको सदा सर्वदा रक्षा गर्नुहुन्छ। हामीले दैनिक घरमा शिवलिङ्ग पूजा गर्छौँ, कसरी गर्नुपर्छ त्यसको नियम, त्यसको विधान हामीले सुन्दै आइरहेका छौँ। शिव महापुराणको आधारमा यदि कसैले शिवजीको नित्य पूजा गर्नुहुन्छ भने कहिल्यै पनि दुःख पाउनु पर्दैन। यस संसारमा पनि भुक्ति प्राप्त गर्न पाउनुहुन्छ भनेको संसारमा सुख, ऐस, कीर्ति जे जे चाहिएको छ सबै थोक प्राप्त हुन्छ र अन्तिममा पनि शिवपद प्राप्त हुन्छ। त्यो सामर्थ्य, त्यो क्षमता भोलेनाथको यदि शिवलिङ्गको पूजा गरिन्छ भने त्यहाँबाट प्राप्त हुन्छ। यहाँ भन्दै हुनुहुन्छ, यथा सर्वेषु देवेषु ज्येष्ठ श्रेष्ठ महेश्वर, जसरी सबै देवताहरूमा सबैभन्दा श्रेष्ठ भनेको भोलेनाथ हुनुहुन्छ। भूतभावन भोलेनाथ भन्दा श्रेष्ठ अरू कोही पनि हुनुहुन्न। त्यसै गरी एवं सर्वेषु लिङ्गेषु पार्थिवं श्रेष्ठ मुच्यते, त्यसै गरी सबैभन्दा श्रेष्ठ लिङ्ग चाहिँ पार्थिव लिङ्ग हो। पार्थिव लिङ्गको पूजा विधि यहाँ वर्णन गर्दै हुनुहुन्छ, त्यो हामीले सुन्दै आइरहेका छौँ। सबैभन्दा पहिला त शुद्ध भूमिमा जहाँ गोबरद्वारा लिपिएको छ, जुन भूमि अत्यन्त शुद्ध छ, जुन भूमि अत्यन्त पावन छ, त्यस्तो भूमिमा हामी पहिलो नम्बरमा शिवलिङ्गको अर्चनका लागि हामी बस्नुपर्छ। अब शिवलिङ्ग अर्चनको विशेष नियम छ। शिवजीलाई जलप्रियो शङ्कर, जल अत्यन्त मनपर्छ, पानी मनपर्छ। हेर्नुहोस् त, शिवजीले संसारमा यति धेरै चिज छन् कि सबैभन्दा मनपर्ने शिवजीलाई भनेको एउटा जल हो, पानी हो। किनभने पानी नपाइने भने कमै हुन्छ, सबै ठाउँमा पानी पाइन्छ नि। पानी नभइकन त संसारै चल्दैन, हामी बाँच्नै सक्दैनौँ। पानी पाइन्छ, किन्नु पनि पर्दैन। तैपनि शिवजीलाई के चाहिँ सबैभन्दा मनपर्छ त भन्दा पानी मनपर्छ। अर्को शिवजीलाई सबैभन्दा विशेष मनपर्छ, पूजा गर्दै हुनुहुन्छ, उपासना गर्दै हुनुहुन्छ, सबैभन्दा विशेष चाहिँ शिवजीलाई के मनपर्छ त भन्दा अर्को भनेको अक्षता मनपर्छ, सेतो अक्षता। त्यसमा पनि अक्षता चढाउनुपर्छ शिवजीको पूजामा। अनि तेस्रो नम्बरमा शिवजीलाई एकदमै मनपर्ने भनेको के हो त भन्दा बिल्वपत्र। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एकबिल्वम शिवार्पणम। एउटा मात्रै बेलपत्र पनि यदि श्रद्धाले कसैले चढाउनु भयो शिवजीलाई या शिवलिङ्गमा भने त्रिजन्म, हेर्नुहोस् त, एक जन्म होइन, दुई जन्म होइन, तीन जन्मसम्म गरेको सम्पूर्ण पापहरू, सम्पूर्ण कल्मषहरू, सम्पूर्ण अज्ञानताहरू सबै नाश हुन्छ र ऊ निष्कलङ्क हुन्छ, निर्गुण बन्छ। उसले गरेका पापहरू, उसले गरेको नराम्रा कर्महरू सारा नष्ट भएर जान्छन्। अब यहाँ विशेष शिवलिङ्गको महत्त्व र शिवजीको पूजाको विधान वर्णन गर्न लाग्नु भएको छ। पहिला त भगवानलाई बोलाउनुपर्छ है। मैले हिजो पनि भनेको थिएँ, हजुरहरूले सुन्नुभएको थियो थिएन। पहिला भगवानलाई बोलाउनुपर्छ है। भगवान, हे भगवान, मैले पूजा गर्नका लागि हजुरलाई यहाँ बोलाउँदैछु, निम्तो गर्दैछु, हजुर यहाँ आउनुहोस्, यहाँ आएर विराजमान हुनुहोस्, मैले गर्न लागेको यो पूजालाई हजुरले स्वीकार गर्नुहोस् भनेर प्रेम भावका साथमा भगवानलाई बोलाउनुपर्छ। सबैभन्दा पहिला भगवानलाई निमन्त्रणा गर्ने भनेको भगवानलाई बोलाउने। अब भगवान आउनुभयो, मैले बोलाएको निमन्त्रणालाई स्वीकार गरेर भगवान मैले दिएको पूजालाई स्वीकार गर्नका लागि आउनुभयो भन्ने त्यो सम्झने र भगवानलाई अब आवाहन गरिसकेपछि आसन दिनुपर्छ। आसन के को दिने त? आसन हामीलाई सामान्य लाग्न सक्छ, तर भगवानको विशेष मानसिक पूजाको विशेष विधान, विशेष विधि रहेको छ। भगवान अब आउनुभयो, भगवान शिवजी स्वयं हेर्नुहोस् कस्तो हुनुहुन्छ। शिवजी जटा धारण गर्नुभएको छ, मुण्डमाला धारण गर्नुभएको छ, त्रिपुण्ड लगाउनु भएको छ, मन्द मन्द मुस्कुराइरहनु भएको छ। यस्तो भगवान भूत भावन भोलेनाथ आउनुभयो। अब आउन त आउनुभयो, अब शिवजीलाई के गर्ने? आसन टक्र्याउने, बस्नको लागि भगवान अब यहाँ विराजमान हुनुहोस् भनेर एउटा कुशको टुक्रा राखिदिने। हेर्नुहोस्, कुशलाई स्वयं भगवानको अति प्रिय हो कुश भनेको। सुनको सिंहासनलाई परिकल्पना गरेर कुशको आसन राखिदिने। आवाहन गरिसकेपछि आसनम समर्पयामि। अब भगवान त आउनुभयो, मेरो घरमा भगवान पनि आउनुभयो, मन्द मन्द मुस्कुराई पनि रहनु भएको छ। अब के सम्झने त भन्दा अब भगवानको अब के गर्नुपर्छ? चरण प्रक्षालन गर्नुपर्छ, खुट्टा धोइदिनुपर्छ। हेर्नुहोस्, हाम्रो घरमा कोही अतिथि आउनुभयो, कोही ब्राह्मण देव आउनुभयो भने हामीले के गर्छौँ? सबैभन्दा पहिला ब्राह्मण गुरुलाई राख्छौँ। राखेर ब्राह्मण गुरुको के गर्छौँ? चरण प्रक्षालन गर्छौँ हामीले। किन भन्दा सम्पूर्ण तीर्थहरू भ्रमण गर्नुभएको, सम्पूर्ण मठ मन्दिरहरू जानुभएको विशेष पुण्य चरण प्रक्षालनद्वारा प्राप्त गर्न सकिन्छ। गङ्गा आदि गएको तीर्थहरूमा, किन सन्तहरू त तीर्थाटन गरिरहनुहुन्छ, तीर्थमा जानुहुन्छ। तीर्थी कुर्वन्ति तीर्थानि, तीर्थलाई पनि तीर्थ बनाउनको लागि सन्तको जति ठुलो भूमिकाहरू कसैको पनि हुँदैन। यदि सन्तहरू तीर्थमा नजानुहुने हो भने हेर्नुहोस् त, तीर्थमा कति जान्छन्, हामी पनि कति जान्छ, सबै संसारमा सबै भएका मान्छेहरू जान्छन्, गएर के गर्छन्? हर हर गङ्गे भनिदिन्छन् अनि आफूले गरेका पापहरू चाहिँ त्यहीँ पखालेर आउँछन्। गङ्गामा त यति धेरै पाप प्रक्षालन गर्नुहुन्छ गङ्गा महारानीले, त्यो सबै पापलाई चाहिँ के गर्नुहुन्छ? सन्तजीहरूले फेरि पुनित बनाइदिनुहुन्छ। शुद्ध बनाउनका लागि सन्तहरूले पनि गएर हर हर गङ्गे भनेर त्यहाँ गङ्गामा गएर डुबुल्की मार्नुहुन्छ। तीर्थलाई पनि तीर्थ बनाउनुहुन्छ कसले? सन्तले। आज स्वयं यहाँ वर्णन गर्दै हुनुहुन्छ, पहिला भगवानलाई चरण प्रक्षालन गर्नुपर्छ। भगवान आउनुभयो, मन्द मन्द मुस्कुराइरहनु भएको छ, मैले दिन लागेको पूजालाई भगवानले स्वीकार गर्न लाग्नु भएको छ। यो भावका साथमा अब के गर्ने? चरण प्रक्षालन गर्ने, खुट्टा धोइदिने भगवानको। हेर्नुहोस् है, अब खुट्टा पनि धुनुभयो हजुरले, चरण प्रक्षालन पनि गर्नुभयो, अब भगवानको हात पनि धोइदिने। हात खुट्टा धुनुभयो, भगवानलाई राख्ने। अब हामी भगवानलाई विशेष पञ्चामृतद्वारा स्नान गर्छौँ। हेर्नुहोस्, पञ्चामृत भनेको पाँचवटा अमृतहरू हो। सबैभन्दा पहिलो भनेको गाईको दुध। गाईको दुधको यति धेरै महत्त्व छ, यो अमृतहरूमध्ये सबैभन्दा पहिलो अमृत हो गाईको दुध। यो पञ्चामृतद्वारा भगवानलाई पूजा गरिन्छ। शिवजीलाई विशेष स्नान गराइन्छ, भगवानलाई नुहाइदिने काम गरिन्छ। पहिलो भनेको दुग्ध, दुग्ध भनेको दुध। पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः, यी आदि मन्त्रहरू छन्। अब त्यो हजुरलाई मन्त्र पढ्न जान्नुहुन्न भने कसरी गर्ने त भन्दा, हे भगवान, मैले श्रद्धाको साथमा हजुरको विशेष उपासना गर्ने कामनाले आज म हजुरको स्नान गराउँदैछु भनेर सम्झने अनि दुधले नुहाइदिने भगवानलाई। हेर्नुहोस्, दुधले नुहाइसकेपछि जलले नुहाइदिनुपर्छ। शुद्ध जल, केही नमिसिएको जलले नुहाइदिनुपर्छ। जलले स्नान गरिदिने। अनि दही, गाईको दही, दहीको विशेष महत्त्व रहेको छ। दधिक्रावणो यी आदि मन्त्रहरू पढेर हजुरले दहीले स्नान गर्नुपर्छ। मन्त्र जान्नुभएको छ भने त पढ्नुहुन्छ, मन्त्र जान्नु भएको छैन भने पनि चिन्ता लिनु पर्दैन। हे भगवान्, मैले मन्त्र त जानेको छैन, तर मसँग प्रेम छ, आज म हजुरलाई विशेष स्नान गराउँदैछु, दहीले स्नान गराउँदैछु भनेर स्मरण गर्ने र भगवान भूत भावनलाई स्मरण गरेर दहीले स्नान गराउने। अब दुधले पनि स्नान गर्नुभयो, दहीले पनि स्नान गर्नुभयो, अब फेरि जलले स्नान गर्ने। जलले स्नान गरेपछि घृतम भनेको घिउ, शुद्ध गाईको घिउले शिवजीलाई स्नान गराउनुपर्छ। घृतम मिमिक्षे घृतमस्य ज्योनि कृते सुतो घृतम विश्वधाम यी आदि मन्त्रहरू पढ्ने। मन्त्र आउँदैन भने हे भगवान्, मैले जसरी जानेको थिएँ, गुरुहरूले सिकाउनु भएको थियो, आज म हजुरको घिउद्वारा स्नान गरेर विशेष उपासना गर्दैछु भनेर स्मरण गर्ने र पूजा गर्ने। अनि फेरि जलले स्नान गर्ने। अनि मधु भनेको मह, महले स्नान गर्ने, फेरि जलले स्नान गर्ने र अन्तिममा सक्खर या चिनी जे सम्भव हुन्छ त्यसले स्नान गर्ने। यसरी पञ्चामृत स्नान विशेष शिवजीको लागि गरिन्छ। शिवजीलाई जल प्रिय हुने कारणले गर्दाखेरि जलधाराद्वारा रुद्राभिषेक गरिन्छ। अब हजुरहरूले रुद्री गर्ने इच्छा गर्नुभएको छ, रुद्री गर्दै हुनुहुन्छ भने त ठिक छ, गर्नुभएको छैन भने पनि चिन्ता लिनु पर्दैन। जान्नुभएको छैन, गर्न सम्भव छैन भनेदेखि संसारमा भगवानले एउटै कुरा बताउनु भएको छ, हामीले त्यो एकदम बुझ्न जरुरी छ कि कसैले के गरे, धेरै गरे, अरूले गरे, सबैले संसारमा ओल्लाले पल्लाले सबैले गरे, मैले गर्न सकिनँ भनेर कहिल्यै पनि चिन्ता लिनु पर्दैन। भगवानको नियममा के छ भने कसले के गर्यो भन्दा पनि कोसँग कस्तो भाव छ त्यो भाव मात्रै भगवानले हेर्नुहुन्छ। तपाईँमा त्यो कस्तो भाव छ, तपाईँ साँच्चीकै भक्त हुनुहुन्छ कि कसैले देखाउनको लागि मात्रै गर्दै हुनुहुन्छ कि, देखावटी मात्र छ कि? भगवानले केवल हेर्नुहुन्छ त केवल त्यो भाव हेर्नुहुन्छ, केवल तपाईँमा भएको भक्ति हेर्नुहुन्छ, केवल तपाईँमा भएको प्रेम हेर्नुहुन्छ, केवल तपाईँमा भएको श्रद्धा हेर्नुहुन्छ। त्योभन्दा बढी भगवानलाई केही चाहिएको छैन। किनभने संसार जसले रचना गर्नुभयो, देवताको पनि जो देवता हुनुहुन्छ, त्यस्तो भूत भावन भोलेनाथलाई के नै चाहिएको छ र? हामीले जतिसुकै दिए पनि कहिले पुग्छ र? हामीले त उही भगवानले दिनुभएको सृष्टि, उनै भगवानले दिनुभएको यी सारा धन सम्पत्ति सबै हामीलाई उनै प्रभुले दिनुभएको छ। त्यसलाई थोरै थोरै हामीले भगवानलाई अर्पण मात्र गरेका हौँ, त्योभन्दा अरू हामीले केही पनि गर्न सकेका छैनौँ। त्यही भएका कारणले गर्दाखेरि भगवानलाई हामीले दिने भनेको त के हो भने केवल प्रेम हो, केवल श्रद्धा हो, केवल भाव हो। भगवानले भन्नुभएको छ नि, गीतामा भगवान कृष्णजीले पनि यही कुरालाई विस्तृत रूपमा वर्णन गर्नुभएको छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्तिपरितम भन्नु खोज्नु भएको छ। म केमा प्रसन्न हुन्छु त? पत्रम, भगवानले भन्नुभयो पत्राणी, यानि कि बहुवचनको पनि प्रयोग गर्नुभएको छैन। पत्रम, एकपत्रम हैन, एउटा मात्रै पत्र चढाए पनि म खुसी हुन्छु। पुष्पम, पुष्पाणी पनि भन्नु भएन, धेरै फुलहरू चढाउनु पनि भन्नुभएको छैन। केवल एउटा मात्रै फुल पनि यदि प्रेमले कसैले चढाउँछ भने म खुसी हुन्छु। फलम, एउटा मात्रै फल चढाउँछ भने पनि म खुसी हुन्छु। तोयम, अब केही पनि छैन उसँग, चढाउन सक्ने सामर्थ्य, चढाउन सक्ने क्षमता पनि उसँग छैन भने म केवल केवल तोय भनेको जल, जल मात्रै यदि कसैले चढाउँछन् भने पनि म अत्यन्त प्रसन्न हुन्छु। तर चढाउन चाहिँ कसरी पर्यो? यो मे भक्त्या प्रयच्छति, भक्तिका साथमा चढाउनु पर्यो, प्रेमका साथमा चढाउनु पर्यो। यहाँ भूत भावन भोलेनाथले यही कुरालाई वर्णन गर्दै हुनुहुन्छ।
धेरै देखाउनको लागि कसैले केही गर्छन् केही भन्लान् भन्नका लागि हामीले कुनै पनि कर्म गर्छौँ भने त्यो कर्मको कुनै पनि प्रभाव छैन। त्यो कर्म गरेर हामीलाई कुनै पुण्य मिल्नेवाला छैन। त्यो भएर हामीले विशेष यो सत्सङ्गका माध्यमबाट हामीले यही कुरा जान्न पर्यो कि कमसेकम हामीले जति पूजा गर्छौँ, जति शिवजीलाई उपासना गर्छौँ, जति शिवजीको नाम जप्छौँ, हेर्नुहोस् कति पावन समय छ अहिले। अहिले त केवल हजुरहरूले 108 पटक ओम नमः शिवाय मात्रै दिनको जप्नुभयो भने पनि सम्झनुहोस् कि शिवजीको तपाईँभन्दा प्रिय अरू कोही पनि हुनुहुन्न। त्यति शिवजीले प्रिय मान्नुहुन्छ। विशेष महिना हो शिवजीको। हामी त कति सौभाग्यशाली छौँ, यसरी शिवमहापुराण अन्तर्गत रहेर केही चर्चा परिचर्चा गर्न पाइरहेका छौँ। सबैभन्दा पहिला पञ्चामृत स्नान गरिसकेपछि वस्त्र धारण गराउने, यज्ञोपवीत धारण गराउने, भगवान भोलेनाथलाई वस्त्रहरू उपवस्त्रहरू धारण गराउने, अक्षता चढाउने, बेलपत्रहरू चढाउने, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम मन्त्र जान्नुभएको छैन भने पनि हे भगवान मसँग श्रद्धा छ, मैले साँच्चीकै हजुरको लागि कसैले देखाउनको लागि पूजा गरेको होइन, मैले भित्री मनबाट हे नाथ हजुरको भक्तिमा डुब्नका लागि मैले पूजा गर्दैछु। केवल केवल मैले कसैलाई केही पाउनको लागि पनि मैले पूजा गरेको छैन। हे भगवान केवल दिनै इच्छा छ भने भक्ति प्रदान गरिबक्सियोस्। दासानुदासो भवितास्मि भूय। संसारमा त सबै जन्मनु पर्ला, मर्नु पर्ला, चक्रमा नि पर्नु पर्ला, तर जतिसुकै यो संसार रूपी चक्रमा परे भने पनि दासानुदासो भवितास्मि भूयः, भूयः बारम्बार सधैँ हजुरको भक्तको पनि भक्त, भक्तको पनि परम भक्त भएर यस संसारमा जन्म लिन पाइयोस्। हे नाथ, त्योभन्दा अरू मलाई केही पनि चाहिएको छैन। अन्तिममा अरू केही छैन भने माग्नै इच्छा भयो, माग्न इच्छा छ भनेदेखि हे नाथ मलाई मुक्ति प्रदान गर्नुहोस्, हजुरको चरणमा गएर म विलीन हुन पाऊँ, हजुरसँगै बस्न पाऊँ, यही नै माग्ने हो। र निष्काम भावले भक्ति गर्नुपर्छ। जति निष्काम भयो त्यति नै भगवानले विशेष दिनुहुन्छ। हामीले यो विशेष बुझ्नु आवश्यक छ। यहाँ अनेक मन्त्रहरूसहित यहाँ शिव महापुराणमा वर्णन गर्दै हुनुहुन्छ। पय पृथिव्यामले यी आदि मन्त्र पढेर दुधले स्नान गर्ने, दधिक्रावण आदि पढेर दहीले स्नान गर्ने, घृतम मिमिक्षे आदि पढेर घिउले स्नान गर्ने, यहाँ प्रतीकका रूपमा सम्पूर्ण मन्त्रहरूको विधान वर्णन गर्नुभएको छ। र अन्तिममा भगवानलाई स्नान पनि गराइयो, वस्त्र धारण गराइयो। शिवजी अब प्रसन्न हुनुभएको छ, एकदम खुसी हुनुहुन्छ। त्यो भाव हामीले मनमा धारण गर्नुपर्छ। त्यो भाव आइसकेपछि के गर्ने त भन्दा अब हात जोड्ने, भगवानलाई ध्यान गर्ने। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। प्रार्थना गर्नुपर्छ। हेर्नुहोस्, संसारमा त्वमेव माता, हजुरहरूलाई जान्नुभएको छैन भने यो हजुरहरूले पनि सजिलो छ सिक्नुहोला। त्वमेव माता च पिता त्वमेव, हे भगवान त्वमेव माता, मेरो माता हजुर नै हुनुहुन्छ। हे भोलेनाथ त्वमेव पिता, हजुर नै मेरो पिता हुनुहुन्छ। त्वमेव बन्धु, हजुर नै मेरो बन्धु बान्धव। अब संसारमा मैले नाता त धेरै लगाएँ प्रभु, तर स्वार्थ रहितको बन्धु हजुर मात्रै हुनुहुन्छ। संसारमा हामीले जो जोसँग माया लगाएका छौँ, प्रेम गाँसेका छौँ, आज हामीले पुत्र भन्छौँ, पुत्री भन्छौँ, छोरा छोरी, होइन, एउटा छ नि हाम्रो एउटा सर्कल, सबैलाई स्मरण त गरेका छौँ, सबैलाई सम्झन्छौँ, सबैलाई माया पनि गर्छौँ। तर यो सबै माया के छ भने त्यति दिनको मात्रै छ जुन दिनसम्म हाम्रो यो सास रहन्छ, हाम्रो यो शरीर रहन्छ। माया त शरीरसँग गरिएको छ नि, यो शरीरद्वारा गरिएको छ नि। यो शरीरसँगको नाता त शरीर रहन्जेलसम्म मात्रै नाता हो। जुन दिन तपाईँले यो शरीरलाई छोड्नुहुन्छ, जुन दिन यो शरीरलाई त्याग्नुहुन्छ, त्यसपछि तपाईँले लगाउनु भएको इष्ट मित्र, छोरा छोरी, बन्धु बान्धव जति पनि यी नाताहरू छन्, ती नाताहरू सबै सकिन्छन् भने हामीले शरीरले नाता लगाएको छ भने शरीरसँग सम्बन्ध मात्रै छ। त्वमेव बन्धु, हे भगवान, मेरो त अरू यो संसारमा सबै मैले यो काम चलाउनको लागि नाता लगाएको छु, किनभने संसारको व्यवहार पनि त सम्हाल्नुपर्छ। तर यो भाव हुनुपर्छ कि हे भगवान, मेरो बन्धु भनेको हजुर नै हुनुहुन्छ। च सखा त्वमेव, यति मात्र होइन हे नाथ, मेरो त सखा पनि हजुर हुनुहुन्छ, मेरो त साथी पनि हजुर हुनुहुन्छ। किनभने साथीलाई मात्रै यस्तो कुरा सेयर गरिन्छ कि सुख दुःख, मनका कुराहरू, भावहरू, वेदनाहरू, सुखका कुराहरू, दुःखका कुराहरू, सबै कुरा निस्वार्थ भावले कसलाई बताइन्छ त? साथीलाई बताइन्छ। त्यो भएर हे भोलेनाथ, हजुरभन्दा ठुलो साथी मेरो संसारमा यो दुनियाँमा कोही पनि छैन। च सखा त्वमेव त्वमेव विद्या। अब यहाँ फेरि प्रार्थना गर्नुपर्छ, हे भगवान, मैले जति जानेको छु, मैले आज जति बोलिरहेको छु, त्यो पनि हजुरकै कृपाले बोलेको छु। यदि हजुरको कृपा हुँदैन थियो भने म यो बोल्न सक्दिनँ थिएँ, मैले यो वर्णन गर्न सक्दिनँ थिएँ, म यो बोल्न सक्दिनँ थिएँ। आज हिँडिरहेको छु, बोलिरहेको छु, मैले काम गरिरहेको छु भने सबै हजुरकै कृपाले गरिरहेको छु। हजुरले जसलाई जसको लागि जति निमित्त बनाएर पठाउनु भएको छ त्यसले त्यति गर्ने हो, त्योभन्दा बढी सोचेर पनि उसले गर्न सक्दैन, चाहे म हुँ चाहे दोस्रो कोही व्यक्ति हुनुहोस्। जति भगवानले यो संसारमा तैँले यति चाहिँ गर्नुपर्छ है भनेर जसलाई जति खटाएर पठाउनु भएको छ त्योभन्दा बढी थोरै पनि कसैले गर्न सक्दैन। जसलाई भगवानले बोलाउनुहुन्छ, भगवानलाई मनपर्छ बोलाउनुहुन्छ, जानुपर्छ। संसारमा गर्ने त्यति मात्रै हो, जति भगवानले अराउनु भएको छ यति चाहिँ गर है बाबु भनेर हामीलाई पठाउनु भएको छ। हामी जीवात्मा भनेर आएका छौँ। हे नाथ, मेरो सखा पनि हजुर नै हुनुहुन्छ, मेरो साथी पनि हजुर नै हुनुहुन्छ। च सखा त्वमेव त्वमेव सर्वं मम देव देव। हे भगवान, यो संसारमा मैले धेरैसँग नाता लगाएँ, धेरैसँग नाता जोडेँ। कसैले मलाई पिता भन्नुहुन्छ, कसैले पुत्र भन्नुहुन्छ, कसैले श्रीमान भन्नुहुन्छ, कसैले श्रीमती भन्नुहुन्छ, कसैले मामा माइजू भन्नुहुन्छ, कसैले नाति पनाति भन्नुहुन्छ। अनेक नाता यो शरीरसँग मैले लगाएँ, तर जति नाता लगाए पनि सबै नाश हुनेवाला रहेछ। केवल हे नाथ, हजुरसँग मैले जुन नाता लगाएको छु त्यो नाता कहिले पनि नाश नहुनेवाला रहेछ। हे नाथ, त्यही भएर त्वमेव सर्वम, हजुर नै मेरो सम्पूर्ण सर्वस्व हुनुहुन्छ। हे देव, नमन छ भनेर भगवानलाई प्रार्थना गर्नुपर्छ। हामीले भगवानलाई प्रार्थना गर्दाखेरि धन चाहियो, सन्तान चाहियो, पुत्र पुत्री चाहियो भन्नुभन्दा पनि भगवान त सर्व अन्तर्यामी हुनुहुन्छ। भगवानले थाहा नपाउनु भएको, भगवानलाई थाहा नभएको कुरा केही हुन सक्छ र? यो संसारमा भगवानले थाहा नपाउनु भएको र भगवानले नजान्नु भएको कुरा केही पनि छैन। भगवानले त्यही गर्नुहुन्छ जुन गर्दाखेरि हाम्रो उचित हुन्छ, हामीलाई राम्रो हुन्छ। भगवानले त्यही कर्म गर्नुहुन्छ, त्यही कार्य गराउनुहुन्छ हामीलाई। अब यहाँ विशेष प्रार्थना हेर्नुहोस्, प्रार्थना भनेको समर्पण भाव हो। प्रार्थना गर्छौँ नि हामीले, जसको गुणगान गाउँछौँ। गुणगान कहिले गाउँछौँ त भन्दा ऊप्रति हाम्रो स्नेह भयो, ऊप्रति हाम्रो राग छुट्यो होइन, ऊपट्टिको ईर्ष्या द्वेष रिस छुट्दै गएपछि अनि उसलाई ऊ राम्रो लाग्दै गयो भने हामीले कसैको गुणगान गाउँछौँ। किन? ऊ हामीलाई मन परेको छ, जो मन परेको छ उसैको गुणगान गाउँछौँ न, मन नपरेको मान्छेको त हामी गुणगान गाउँदैनौँ। स्तुति भनेको महिमा गान हो, समर्पण भाव हो। जबसम्म समर्पण भाव हुँदैन, त्यो भाव समर्पण भाव नभइकन कहिल्यै पनि भक्तिको पराकाष्ठा हुन सक्दैन। विशेष भक्ति प्राप्त हुनका लागि पनि समर्पण भाव अनिवार्य रूपमा आवश्यक पर्छ। आवश्यक किन पर्छ भने समर्पण भाव बिना त्यो प्रेमको स्थितिमा पुग्न सकिँदैन। त्यो प्रेमको यस्तो स्थिति हुन्छ जहाँ गएपछि यो संसारमा हामीले जो जोसँग नाता लगाएका छौँ त्यो नाता पनि फिक्का पर्न थाल्छ। केवल हाम्रो नाता त एउटै पूर्ण ब्रह्मसँग रहेछ, जहाँ गएपछि हामी छुटेर आउनु पर्दैन। त्यो समर्पण भाव हुँदै गएपछि बिस्तारै त्यो भाव पनि हामी सबैमा पैदा हुन्छ। ध्याये नित्यं रजतगिरिनिभं चारुचन्द्रावतंसं। शिवजीको विशेष प्रार्थना छ। शिवजी कस्तो हुनुहुन्छ? कैलाश पर्वतमा विराजमान गर्नुहुन्छ, भस्म खरानी धारण गर्नुहुन्छ। के लगाउनुहुन्छ? धारण गर्नुहुन्छ, भस्म खरानी लगाउनुहुन्छ, मुण्डमाला धारण गर्नुभएको छ। यस्तो भोलेनाथले हामी सबैको कल्याण गर्नुहोस् सदा सर्वदा। मेरो मात्र होइन, मलाई मात्रै रक्षा गर्ने होइन, विश्व ब्रह्माण्डलाई रक्षा गर्नुहोस्, सबैको रक्षा गर्नुहोस्, सबैलाई खुसी दिनुहोस्, सबैलाई कल्याण गर्नुहोस्, सबैको जय जयकार होस्। सधैँ यो प्रार्थना गर्नुपर्छ भगवान्सँग, सधैँ यो एउटा कामना गर्नुपर्छ कि हे नाथ, सबैको जय जय होस्, सबैको जय जय होस्, सबैको जय जय होस्।